यता एकजना हाई गरिदिनु होला। तर साह्रै स्वागत छ सबैजना, एकदम राम्रो देखिरहेको छ। मतलब यता हाम्रो
पदम दाको युट्युब च्यानल, फेसबुक च्यानल सबैमा सब्सक्राइब गरिदिनु।
को?
हाम्रो दादा एकदम बढिया हुनुहुन्छ।
को पदम दा?
रिदम दादा।
तिमीले नहेरी भन्दो रहेछ, मैले बुझेँ हेर।
दिने भने लगाउने।
हामीलाई पनि चाहिन्छ।
के चाहिन्छ?
सगुनहरूले।
नोट।
हेलो नमस्ते, स्वागत छ मेरो ब्लगमा। I hope हजुर सबै सन्चै हुन्छ, म एकदमै सन्चै छु। आजको ब्लग म बिहेको ब्लग लिएर जाँदैछु। चुनपुरामा, तोरीबारी, चुनपुरामा बिहा छ, एउटा दिदीको बिहा छ, एकदमै रमाइलो आउँछ, त्यहाँ जाउँ र फोटोसुटको लागि बोलाउनु भएको थियो। र म हिजो पनि गएको थिएँ। हिजो गएर मैले हल्दी मेहेन्दीको फोटोसोटो हामीले उठाएर आयौँ। राति लगभग 1 बजीतिर आएर हामी घरमा आएर सुतेका थियौँ र अहिले फेरि निक्लेछौँ। आज चाहिँ अब जन्ती आउँछन्, एकदम रमाइलो आउँछ। अब जन्ती पक्षबाट यताउति सोल्टिनीहरू बा अब हुन्छ नि त होइन, रमाइलो देखाउन प्रयास गर्छु। र अहिले चाहिँ म घरबाट निक्लिसकेको छु, एकदम रमाइलो आउँछ, हेर्दै जानु होला। हल्का बाइकमा पम्प कम्ती रहेछ, त्यही लागि उनीहरू बाइकमा पम्प लगाउन गएको छन्। उनीहरू आउने बित्तिकै निक्लिहाल्ने, अलिक ढिलो पनि भइसकेको छ, एकदम लेट भइसकेको छ। ल जाउँ, आजको ब्लग एकदमै इन्ट्रेस्टिङ हुन्छ, हेर्दै जानु होला, बबाल आउने हुन्छ, हेर्दै जानु होला। ल। अहिले चाहिँ हामी आइपुगेका छौँ बिहेको घरमा। हेर्न सक्नुहुन्छ यहाँको अहिले चाहिँ मान्छे एकदमै खाली खाली छन्, किनकि सायद बेहुली भित्र रेडी हुनुहुँदैछ होला। हेर्नुहोस्। इधर देख न, ये क्युट क्युट छ, प्यारी सी। क्या बोल रही है लो? के भनेको? यिनीहरूलाई मैले मायाले बेलुन निकालेर दिएको होला त, उल्टा मलाई पो फसाउँदो रहेछन् दादाले दिए।
मेरो तिनवटा भयो।
के गर्ने अरे बेलुन भाइ, घरमा लगेर राख्ने?
तेरो फोटो आउँदैछ। तेरो फोटो आउँदैछ। ऊ सन्ध्याको फोटो आयो।
त्यसै हामी बिहे घरमा आइपुग्यो अरे पनि, मतलब हल्का यहाँ आएका छौँ। हाम्रो यो बेहुलीको साथीहरू, यता यो बेहुली छ, यता फोटोसुट चल्दैछ। एकदमै स्वागत छ आज बेहुली नै। यता झन् सबै बेहुलीका, स्पेसली म त अब अरू नहेरे पनि बेहुलीको साथीहरू त हेर्न पाइयो नि त। यता हुनुहुन्छ बेहुलीका आफ्नै बहिनीहरू होलान् सबै, कति प्रायः छन्। एकचोटि हाई गरिदिनु ल। यता एकजना हाई गरिदिनु होला। तर साह्रै स्वागत छ सबैजना, एकदम राम्रो देखिरहेको छ। मतलब यता हाम्रो पछाडिको दिदीलाई पनि साह्रै स्वागत छ। उनीहरू चाहिँ सायद बेहुलीका बहिनीहरू हुन्, यता चाहिँ बेहुलीका साथीहरू हुन् र फोटोसुट भइरहेको छ यहाँनिर। र आजको ब्लग एकदमै इन्ट्रेस्टिङ हुन्छ, हेर्दै जानु होला। ल। हाम्रो एकजना यहाँनिर सोनम दिदी पनि हुनुहुन्छ, सायद तपाईँहरूलाई चिने पनि हुन्छ होला। उहाँ एकजना फेसबुक क्रिएटर हो, युट्युबतिर पनि भिडियो हाल्नुहुन्छ र म फेसबुक पेजको चाहिँ डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, गएर हेर्नु होला, चेक गर्नुहोस् एकचोटि गएर। भिडियोमा चाहिँ यसरी फर्स्ट टाइम भेट हुँदैछ होइन, तर अगाडि जन्ती आउँदैछन् हाम्रो चाहिँ एकदमै खुसी लागिरहेछ। अब आज रमाइलो हाँसोवाला हुन्छ। यता बोल्ने हेर न। के जन्तीबाट आएको तिमी? जन्तीबाट हो? हजुर, लु हजुर, स्वागत छ ल, स्वागत छ जन्ती। हजुर, ठिक छ नि? उहाँहरू चाहिँ जन्तीबाट सोल्टिनीहरू आउनुभएको रहेछ यता।
हुनुहुन्छ? तपाईँ त जन्ती होला।
जन्ती हो।
हामी त बेहुलीको दाजुभाइ नि हो।
जन्ती पनि घर आउने पनि हो।
जुत्ता लगाएका छन् यिनीहरूले, आधी पैसामा आएको देखाएको छैन।
आफ्नो गर्दा बिर्से क्या हो भान्जी?
र अहिले चाहिँ हामीले होइन खानासाना पनि खायौँ। गोडादोरा पुरा धोइसकेका छन् अहिले चाहिँ। र यता हाम्रो हुनुहुन्छ, एकदमै गर्मी भइरहेको छ, यता भाइहरू छन्। फोटो?
Hi guys.
अँ।
Hi guys,
subscribe कर दीजिए।
पदम दाको युट्युब च्यानल, फेसबुक च्यानल सबैमा सब्स्क्राइब गरिदिनु।
को?
हाम्रो दादा एकदम बढिया हुनुहुन्छ।
को पदम दा?
रिदम दादा, रिदम।
तिमीलाई नहेरी भन्दो रहेछ, मैले बुझेँ होला। अनि पदम दा चाहिँ कसरी भन्यो त?
रिदम दाको सब्सक्राइबर 3000 भएको छ, अब लाए लाए गर्दै 1 मिलियन पुऱ्याइदिनु।
ल ल,
तपाईँको र पदम दाको अनुहार सेम सेम सेम, झुक्किन्छु म कोही बेला।
ल ठिक छ, ल ल।
कस्तो लाग्दैछ?
एकदम बढिया बढिया। कुरो बिग्रेको छैन होइन, अहिले पनि सोच्न सक्नुहुन्छ, किनकि आजबाट तपाईँको जिन्दगी के हुन्छ भन्ने कुरो तपाईँलाई थाहा छ।
यसो
यसो छैन, अहिले पनि छ टाइम, मतलब भन्न सक्नुहुन्छ कि लाग्नु यति यति बाहिर बाहिर, बुझ्नुभयो कि नै? अब 20 भोलिबाट त खत्तम नि त, अनि फेरि कहाँ आउनु त दाइ, ल यसो आउनु त भन्दाखेरि ल ए भाइ म चाहिँ भ्याउँदिनँ सक्दिनँ भन्नुहुन्छ नि अब त। र अहिले चाहिँ एकदमै ढिलो भइसकेको छ, एकदमै अँध्यारो भइसक्यो होइन। अलिकति मतलब त्यही हो, अब यतापट्टि घर छेउमै हुँदाखेरि त्यसले अलिकति ढिलो भयो। धेरै पर भयो।
दिने भने लगाउने।
जुत्ताको बदली हामीलाई पनि चाहिन्छ।
के चाहिन्छ?
सगुन अरे।
सगुन?
मायाले सगुन चाहिन्छ।
कति चाहियो?
कति चाहियो? कति चाहियो? ए, चारजना त रहेछन्। 50-50 को दरले।
4001 रुपियाँ।
4001 रुपियाँ।
चारजना रहेछन् त।
4001 रुपियाँ अरे लु।
रख रख, 4001 रुपियाँ अरे नि। मेरा छन् भाइ, चाहिएन। अगर फेरि बे हुनेछ भने चाहिँ चाहिन्छ, बेरी त बे हुने होइन, जुत्ता चाहिँ चाहिएन।
सरम हुन्छ ल भिनाजु।
केही सरम हुँदैन, मेरा जुत्ता छन्, मेरा जुत्ता छन्।
ल हामी डिस्काउन्ट गरिदिने नि त।
लु डिस्काउन्ट, 80% डिस्काउन्ट।
80% चाहिँ होइन नि त, 30%। 3000।
3000।
4001 रुपियाँ मागेको थिएँ, हुँदैन अरे कि खाइबाट जाने।
र न, र, र, र,
होइन, कतिजना? चारजना।
अब बेहुलाले भनिसक्यो।
दिदी भेटिहाल्यो।
अब हामी तल।
जुत्ता चाहिँदैन अरे।
जुत्तै चाहिएन।
हामी दिदीलाई पठाउने।
हामी किन आएका?
हामी दिदी अहिले
लिएर जाने।
त्यो जुत्ता हो बेहुलाको सुखको हो, फेरि फेरि त लाइँदैन, नलैजाउँ भन्दा पनि सकिन्छ। त्यो पनि एउटा अलिकति मिलाऊ हो तिमीहरूको इच्छा।
होइन, मैले के भनेको भने नि त, चारवटी साली रहेछन्।
50 50।
दरले कति रुपियाँ भयो?
200 रुपियाँ।
1000,
अब 1 रुपियाँ
1000।
अब 1 रुपियाँ।
हाम्रो एकदम लास्ट हो 2000 रुपियाँ, त्यहाँबाट 1 रुपियाँ कम्ती हामी गर्दैनौँ।
जिरो गएछ नि भेल्यु नि। 200 रुपियाँ, 2 रुपियाँ।
लु हामीहरूलाई सबैलाई भिनाजु लोभी भन्दैछ है, तिमीहरूलाई भिनाजु लोभी भन्न थाले।
एक गाडी।
बेहुलो नि बोल्दैछ यहाँ, हामी बोलेका छैनौँ।
बेहुलालाई 3 गाडी मान्छे ल्याएको छ, 3 गाडी बोली लाउनलाई।
हामी चारजना काफी छौँ 3 गाडीको लागि।
सबै ट्रिपलाई।
3 गाडी ल्याउनु परेको।
त्यही भएर त 100 रुपियाँको दरले 400 रुपियाँ पुगेको।
अन्त 50 बाट 100मा बढ्यौँ त।
हामी बढ्दै बढ्दै ल्याउनु पऱ्यो पनि।
नोट, दोडा नोट।
2000।
2000।
2000 त आयो त होइन? 2000 1 रुपियाँ नघट्ने।
बार्गेनिङ यार छैन, फिक्स।
फिक्स हो, फिक्स। नभए जुत्तै नदिने होइन?
सुन ल, सुन, सबैलाई राम्ररी सुनौ। यो 2, यो 12, 1202 रुपियाँ हामीहरूले हजुरहरूलाई ढोग्यौँ। धरेन।
तपाईँको ट्र्यापमा फस्दैन।
साइड, साइड, साइड।
बेहुलीको त आफ्नै त पैसा जान्छ, किन मिलाइहाल्थेन होला नि।
होइन, होइन, सुन न, सुन।
होइन,
सुन न, सुन।
त्यो माना जाँदैन।
लास्ट, यहाँ आएर ल, लास्ट।
बार्गेनिङ हामी गर्ने हो।
बाह्रै उतो भयो त। हामीहरूले पुरै पुरै उतो गरेर देखाउँ। 1500 भन्दा त माथि।
अब 500 लु।
राजा, 500 बढ्दैन। अब 500।
500 रुपियाँ थप्नु पर्यो।
यहाँ 1500 पुरै बढाएर मैले दिएको।
बेहुली पनि राजी हो त।
1502 रुपियाँ।
पहिला दुई गाडी राखिदिए। पहिला हातमा।
आम्मामामामामा।
ओके।
ओके रे। ओहो। भिनाजु र सालीको डिल भइरहेको छ, तर यता सोल्टाहरूले डिल फिक्स गरिदिए, मिलाइदिएर आयो। त्यो रमाइलो लाग्यो होइन, एकछिन हेरेर भए पनि आनन्द आयो। तर फर्स्ट टाइम यस्तो उयो थियो कि मतलब भिन्दै मजा लाग्ने मतलब होइन। एउटा बेहुला सब हाई गरिदिनु न, हाई गरिदिनु न भनेको जस्तो। कस्तो लागिरहेको छ यसो भन्नु नि त माहौल। अब त यति मात्रै बिहे पनि सकिन लागेको छ यता।
पहिले यसलाई सोध्नु, यसले पनि यसले पनि मलाई भन्थ्यो गर भाइ गर, बहुत मजा आउँछ भन्थ्यो।
आज तर सालीहरूको बार्गेनिङ चाहिँ बहुत साह्रो भयो है। हुन्छ, मतलब धेरै साली हुँदाखेरि यही अलिकति नराम्रो होइन, धेरैजना साली हुँदाखेरि अब नराम्रो। तर धेरै साली हुँदा एउटा केलाई फाइदा हुन्छ भन्दाखेरि अब जन्तीहरूलाई चाहिँ फाइदा हुन्छ, सोल्टाहरू भेट्छन् होइन, सोल्टिनीहरू धेरै रमाइलो पनि आउँछ। बार्गेनिङ गर्ने चाहिँ हाम्रो यता हुनुहुन्थ्यो जे होस्।
के यसले बार्गेनिङ गर्नु?
गरेन, जतिमा केही सकेन हो।
5000बाट 2000मा ल्याएन।
2000 त उनीहरू आफै मानेका थिए।
मानेको थिए।
2000देखि नपाउने पो नपाउने त। दुईको दुईमा राख्ने के राख्ने? 1000 रुपियाँदेखि दिँदै दिन्न भन्नुपर्छ।
र तल म भरे भनिहाल्छु।
ल, हाँस्दै जाऊ त, हाँस्दै। दिदीलाई देखेर चाहिँ एकदमै राम्रो लाग्यो, किनकि हेर्नुहोस्, यस्तो बिदाको टाइममा पनि एकदमै हाँसी खुसीले सबैलाई टाटा बाई बाई गरेर गइराख्नु भएको छ। मम्मीहरू दुःख मना गर्नुभएको थियो, भाइ दुःख मना गरिराखेका थिए र पनि मतलब आफ्नो मनलाई थामेर कन्ट्रोल गरेर भए पनि सबैलाई हाँसेर बिदा गरिराख्नु भएको छ।